नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज म चाहिँ आजभोलि एकदमै चर्चामा रहेको विषय पाउलजी र समीक्षाजीको घटना प्रकरणमा एउटा भिडियो बनाउँदैछु। मेरो मनमा लागेको कुराहरू व्यक्त गर्न गइरहेको छु। सबैको सोच विचार एउटै त हुँदैन। यदि मेरो विचार झुट हुन गएमा, मेरो विचार गलत हुन गएमा क्षमा गर्नुहोला। हामीलाई हाम्रो मनमा लागेको चासो अथवा मनमा लागेको कौतूहल भनेको यहाँनिर को दोषी छ यो घटनामा र को निर्दोषी छ र कसले न्याय पाउला, को अन्यायमा पर्ला भन्ने नै हो। सरासर यो घटनालाई हेर्दाखेरि हामीले एउटा सिधा तरिकाले हेर्दा हामीले के भन्नबाट भन्दाखेरि र कसको गल्ती हो या गल्ती होइन भन्ने कुरा हामीले सरासर हेर्दा चाहिँ उहाँहरू जतिखेर रिलेसनमा हुनुहुन्थ्यो होइन, उहाँहरूले जे गर्नुभयो रिलेसन हुँदाखेरि हाँस्नुभयो, डुल्नुभयो, घुम्नुभयो होइन, त्यो उहाँहरूलाई नै थाहा छ। तर यो आजभोलि सायद सम्बन्ध अथवा सम्बन्धमा खटपट आएपछि हो यसरी यो हर कुराहरू सार्वजनिक भएको हुनसक्छ। यदि समीक्षाजीले पाउलजीमाथि केस गर्नुभएको छ, बलात्कारको आरोप लगाउनु भएको छ, करनीको आरोप लगाउनु भएको छ, तर यो घटना आजभन्दा एक वर्ष अगाडिको रहेछ। यदि त्यस्तो भएको हो भने होइन, एक वर्षसम्म त सम्बन्ध राम्रै देखिएको थियो, तर केस गर्नु पनि ढिलो भयो होइन। अलिअलि हामीले त्यो नजरले हेर्दाखेरि समीक्षाजीकै गल्ती देखिन्छ। यो अब उहाँहरूमा के भयो के भएको छैन यो कुरा त हामीलाई थाहा छैन, हामीले जज पनि नगरौँ होइन, उहाँहरूलाई नै थाहा छ, भगवान्लाई थाहा होला। तर हाम्रो सरासर बुझाइमा चाहिँ समीक्षाजीले यो गर्नु नहुने थियो। जब ऊ यदि बलात्कार करणी नै भएको हो भने पनि समीक्षाजी त एकदम पब्लिक फिगर, पाउलजी पनि पब्लिक फिगर हुनुहुन्छ, उहाँहरू त पब्लिक फिगर हुनुहुन्छ होइन, लाखौँ करोडौँ दर्शकले चिन्नुहुन्छ। यदि त्यस्तो भएकै थियो भने पनि उहाँले चाहिँ बाहिर नलिएको भए नै राम्रो हुन्थ्यो। उहाँको जति इज्जत र जति प्रतिष्ठा थियो त्यो सधैँ माथि नै रहिरहन्थ्यो। उहाँले त आफ्नो चरित्रको हत्या आफै गर्नुभयो र उहाँको यो विचारले गर्दाखेरि यो सानो सोचाइ अथवा विचार अथवा पाउलजी समक्ष दुश्मनी अथवा के छ उहाँहरूको होइन, त्यो त थाहा छैन। तर सानो एउटा मनमुटावको कारणले अथवा के उहाँले होइन त्यो उहाँहरूसँगै छ। तर पाउलजीको पनि इज्जतलाई हत्या गर्नुभयो क्या, पाउलजीको इज्जतलाई पनि बलात्कार गर्नुभयो। एउटा नारीलाई बलात्कार हुँदा उहाँको इज्जत जान्छ भने एउटा पब्लिक फिगर पुरुषलाई र पुरुषलाई पनि पुरुषको इज्जतमा पनि यसरी चरित्र हत्या गर्दा त उहाँको पनि त इज्जत जान्छ नि। इज्जत भनेको नारी पुरुष सबैको संवेदनशील हुन्छ। नारीको जति इज्जत हुन्छ पुरुषको इज्जत पनि त्यति नै हुन्छ। के पुरुषको इज्जत जाँदै नजाने भन्ने पनि हुँदैन। यो कारणले म यहाँ पाउलजी चाहिँ समीक्षाजीबाट अथवा चरित्र हत्या, समीक्षाजीले पाउलजीको चरित्र हत्या गरिएको जस्तो, एउटा नारीले पुरुषको बलात्कार भए जस्तो बुझिएको छ सरासरी हेर्दाखेरि। अब धेरै अडियो रेकर्डहरू पनि सार्वजनिक भयो होइन। त्यहाँनिर चाहिँ अब अलिकति मनमुटाव पछाडि के के छ उहाँहरूको होइन, एउटा स्वार्थको भावनाहरू पनि देखिएको छ अडियोमा। र यसमा यो घटनामा धेरैजना समीक्षासँग जोडिएको हुँदाखेरि पक्कै पनि एउटा चाहिँ यो चाहिँ केही योजनाले नै बनाइएको जस्तो देखिन्छ होइन। पाउलजीको चरित्रलाई हत्या गर्ने तरिकाले अथवा ब्ल्याकमेल गरेर पैसा लिने तरिकाले, एउटा पैसा कमाउने तरिकाले बनाइएको जस्तो एउटा चाहिँ यहाँ प्लान जस्तो देखिन्छ समूहको हिसाबले हेर्दाखेरि पनि। पाउलजीले पनि बोल्नुभएको छ, उहाँले पनि बोल्दाखेरि अब कहिले कुन कतिखेर कसरी बोल्ने भन्ने कुरा सट्टै दिमागमा पनि आइहाल्दैन होइन। जतिखेर साथीभाइहरूले उहाँलाई करकाप गर्नुभयो, बिहेको लागि फोर्स गर्नुभयो, तर त्यतिखेर उहाँले पनि भन्नुभएको रहेछ, भन्नुभएको थियो, त्यो अडियो पनि सार्वजनिक भयो। तर म त्यो अडियोलाई चाहिँ त्यति साह्रो गल्ती चाहिँ देख्दिनँ, किनकि सपोज उदाहरणको लागि होइन, मेरो आजभन्दा एक वर्ष अगाडि कोहीसँग सम्बन्ध के हो अरे। र मेरो त्यो किडीको पक्षका साथीहरूले मलाई बिहे गर्नु फोर्स गर्यो, मैले केही गरेकै छुइनँ भने पनि मेरो भन्ने शब्द त्यही हुन्छ। उहाँ अरू कसैले मलाई जबरजस्ती गर्दैछ, तैँले किन बिहे गर्दैछ, तँलाई किन धोका दिइस् भन्ने खालको प्रश्न आउँछ भने हामीले पनि भन्ने जवाब त्यही हुन्छ। किन मैले त्यसलाई उसलाई मैले बिहे गर्नै पर्छ भन्ने, मैले स्वीकार्नै पर्छ भन्ने चाहिँ त्यहाँ के छ र? जतिखेर हाम्रो सम्बन्ध थियो अहिले टुटिसक्यो, के उहाँलाई मैले त्यस्तो गरेको छु र उहाँलाई मैले बिहे गर्नै पर्ने, मैले उहाँ फ्रिक्वेन्सी छ र मेरो कारणले भने त्यो मलाई त्यो शब्द चाहिँ मलाई स्वाभाविकै जस्तो लाग्छ, किनकि कसैले जबरजस्ती गर्दाखेरि। तर यहाँनिर अब मिडियाहरू अथवा सबैले अब यो अडियोलाई पनि अलिकति नराम्रो तरिकाले लियो भने नराम्रै हुँदै जान्छ, र राम्रो तरिकाले यसलाई सकारात्मक तरिकाले बुझ्यो भने यसमा ठिकठिकै पनि छ। तर यहाँनिर अब हामी जनताले जति साथ सपोर्ट समर्थन गरे पनि, हामी जनताले जति पनि उफ्रे कराए पनि यहाँनिर फैसला हामीले अदालतको कानुनकै पर्खिनु पर्ने रहेछ, उहाँहरूकै फैसला हामीले सुन्नुपर्ने रहेछ। जनताले जे गरे पनि हुनेवाला केही पनि छैन। त्यही भएर म मिडिया साथीहरूलाई पनि के भन्न चाहन्छु भने आजभोलि डेली रूपमा न्युज बनिरहेको छ, तर कति मिडियाले झुटो बनाउनुहुन्छ, कतिले साँचो बनाउनुहुन्छ, त्यो उहाँहरूको हातमा छ। तर मलाई यो विषयलाई लिएर बारम्बार भिडियो बनाइराख्दाखेरि एउटा चोट पाउने पीडकलाई बारम्बार ढुङ्गा प्रहार भइरहेको जस्तो लाग्छ मलाई। यो नगर्दै राम्रो हुन्छ जस्तो लाग्छ। भिडियो बनाए पनि एउटा सही तरिकाले होइन, कसैको इज्जत चरित्रलाई चाहिँ अलिकति के भन्ने चरित्र हत्या नगर्ने तरिकाले होइन, त्यो तरिकाले बनाउन सकिन्छ। र झुटो न्युजहरू धेरै आइरहेको छ मिडियाहरूमा। कहिले पौलजी निस्किसक्यो जेलबाट, निर्दोष साबित भइसक्यो, कहिले कुनै मिडियाले भन्छ पौलजी अब झन् धेरै फन्दामा फस्यो, उहाँ उता समीक्षापट्टिको एकदमै दह्रो के भन्ने प्रमाणहरू जुटेका छन्। यसरी झुटो न्युजहरू बनाइराख्दा पनि एउटा दर्शकलाई भ्रम जान्छ होइन, दर्शकको मन खलबलिन सक्छ र मिडियाहरूप्रति पनि विश्वास हराउँदै जान सक्छ। यसरी साथ सपोर्ट समर्थन गरिरहेको दर्शकहरूको मन पनि नभड्काइदिनु होला। मिडियाहरूलाई पनि अनुरोध, यो पक्कै पनि यो गर्नु राम्रो होइन, झुटो न्युज बनाउनु त पक्कै पनि राम्रो होइन। जे छ साँचो केही समय पर्ख्यौँ, हामीले केही समय हामीले पर्खिनै पर्ने रहेछ। यो फैसला कानुनको हातमा गइसकेको छ, कानुनले जे निर्णय गर्छ उहाँहरूकै काम, उहाँहरूले एकदम मजाले गर्नुहुन्छ होला, निष्पक्ष तरिकाले गर्नुहुन्छ होला। को दोषी हुनुहुन्छ, को निर्दोषी हुनुहुन्छ, निर्दोषीले न्याय पाउनेछ र दोषीले सजाय पाउनेछ, यो पक्कै पनि। र हामीले भिडियो बनाउँदा यही अदालतको फैसला अथवा कुर्नु हामीले चाहिँ आवश्यक देख्छु। बारम्बार दैनिक रूपमा 8-10 वटा भिडियो यही न्युजमा बनाउने, उहाँहरूको पीडकलाई चाहिँ चोट परेको छ, त्यही चोटमाथि ढुङ्गा प्रहार भइरहेको जस्तो लाग्छ। हामीले यसो भिडियो नबनाउँदै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हजुरहरूको विचारमा के छ? र मैले एकलौटी दोषी समीक्षालाई मात्रै देखाउनु खोजेको होइन, समीक्षा निर्दोषी पनि हुन सक्नुहुन्छ र पौलजी निर्दोषी हुन पनि सक्नुहुन्छ। यो कानुनको हातमा गइसकेको छ, तर कानुनले मजाले रिसर्च गरेर, मजाले चाहिँ अवलोकन गरेर निर्दोष साबित गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। जसम्म लाग्छ उहाँ कानुन अदालतले राम्रै फैसला गर्नेछ। केही समय पर्ख्यौँ, हामीले भिडियो बनाउन हतार नगरौँ। भिडियो बनायो भने हामीले सही तरिकाले सत्य तरिकाले बनाउँ, कसैको चरित्रलाई धेरै कोट्याएर चरित्रलाई दखल पुग्ने तरिकाले बनाउनु म राम्रो देख्दिनँ। यतिखेर पीडक भनौँ न, म दुवै पक्ष देख्छु। समीक्षाजीले केस हाल्नुभयो, समीक्षाजी पनि पीडामै देख्छु, पौलजी त पीडामै हुनुहुन्छ। तर जसले केस गर्नुभयो उहाँ चाहिँ निर्दोषी हुनुहुन्छ भन्ने पनि हुँदैन, उहाँको पनि कमजोरीहरू धेरै छ। हामीले सिधा तरिकाले हेर्दा धेरै नै कमजोरी छ। उहाँले केस हाल्नु हुँदैन थियो, किनकि उहाँले आफ्नो चरित्र आफै पनि हत्या गर्नुभयो नि। उहाँको रिलेसनमा जे थियो र जे भएको थियो कसैलाई पनि थाहा थिएन। यो घटनाले अहिले दुईजनालाई नै मुस्किल पारेको छ, दुईजनालाई चोट पुर्याएको छ। अहिले केस हाल्ने व्यक्ति आफैमा पीडामा हुनुहुन्छ, थाहा छैन भा उहीँ दोषीमा आउने हो कि। अब धेरैवटा यहाँनिर चाहिँ न्युजहरू पनि आइरहेको छ। समीक्षाजी त आजभन्दा अगाडि नै अथवा आजभन्दा नभनौँ, पवलजीसँग रिलेसनमा रहनुभन्दा अगाडि नै कोहीसँग लिभिङ टुगेदर बसिसक्नु भएको रहेछ होइन। अनि उहाँले कोसँग गल्ती गर्नुभयो, अहिले कसलाई दोष लगाउनु भयो, केस लगाउनु भएको जस्तो पनि देखिन्छ होइन। उहाँको फिजिकल्ली चेक त भयो, चेक रिपोर्ट पनि आयो होइन। तर त्यो जुन रिपोर्टको विषयमा पनि भन्नुपर्दाखेरि त्यो खालको भनेको चाहिँ विविध कारणले पनि हुन सक्ने रहेछ होइन। धेरैवटा कारणहरूले हुन सक्ने रहेछ। त्यति मात्रै कारणले चाहिँ यहाँनिर प्रमाण नपुग्ने जस्तो लाग्यो मलाई। हेर्दै जाउँ होइन, अब कानुन अदालतले राम्रै फैसला गर्नुहुन्छ होला। मजाले नै अवलोकन गरेर यो घटनालाई मजाले बुझेर निर्दोषीलाई न्याय दिलाउनुहुन्छ होला भन्ने लागेको छ। हामीले आशा गरौँ दुईजनै निर्दोष साबित भएर दुईजनै सच्चा सकुशल आफ्नो कला क्षेत्रमा फर्किनुहुन्छ भन्ने हामी आशा राखौँ होइन, र शुभकामना छ दुवैजनालाई धेरै धेरै हाम्रो शुभकामना र हाम्रो दर्शकको नाताले होइन हाम्रो एउटा आशा, दुईजना निर्दोषी साबित भए त झनै राम्रो, दुईजना निर्दोष साबित भएर कला क्षेत्रमा फर्किनु भयो भने त झनै राम्रो। तर यो नहुन सक्ला, किनकि यो कानुन अथवा अदालतले एकजनालाई दोषी एकजनालाई निर्दोषी साबित गर्ला। तर एउटा कुरा, यदि यो केस समीक्षाजीले फिर्ता लिनुभयो भने पक्कै पनि दुईजनालाई निर्दोषी घोषणा गर्नु सक्ला, यो पनि आशा राखौँ होइन। धेरै बोल्न मन लागेन, जति धेरै बोल्यो त्यति धेरै कमजोरी हुन्छ। त्यही भएर म मेरो भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। आगामी भिडियोहरूमा उपस्थित हुनेछु र यदि हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र हजुरहरूको प्रतिक्रिया तल राखिदिनु होला। हामीले कानुनको फैसला त सुन्ने नै छौँ, त्यो पनि हामी पर्खिनुपर्छ, धैर्यता गर्नुहोला। अनि जाँदा जाँदै भन्नु मन लागेको कुरा चाहिँ के भन्दाखेरि हाम्रो अनलाइन मिडियाहरूलाई अथवा युट्युबर साथीहरूलाई यसरी झुटो न्युज नबनाइदिनु होला। कहिले फलानु निस्क्यो, कहिले फलानुलाई सजाय हुने भयो, यसरी झुटो न्युजहरू बनाउँदा श्रोता दर्शकको मन भड्किन पनि सक्छ र उहाँहरूलाई झन् जो पीडामा हुनुहुन्छ उहाँहरूलाई झन् पीडा पर्न सक्छ, झन् चोट पुग्न सक्छ। त्यही भएर यस्तो यो लागेको चोटमा बारम्बार ढुङ्गा प्रहार गर्ने प्रयास नगरौँ होइन। हामी धैर्यता गरौँ, कानुनले अदालतले राम्रै फैसला गर्ला होइन। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।